मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। खासमा चाहिँ म यता डिडा कलेक्सनको वेयर हाउस आएको थिएँ कि गाइज होइन। अनि अम्मो स्टिल आएको छैन नि त, अनि अहिले त विष्णु भाइ छ, अनि वेयर हाउसमा मेरो त्यति काम हुँदैन, हिसाब मात्र गर्नुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ प्रज्वललाई लिएर चाहिँ यहाँ कफी खान आएको छु कि गाइज होइन। अनि प्रज्वल सँगसँगै त्यहाँ पछाडि हेर्नु न गाइज, मेरो अर्को ड्रिम कार चाहिँ रुबिकन बबाल छ यार। भोलि चाहिँ म 4-5 दिन भयो गोदाम आएको आइछु। यहाँ हेर्नु न, बिहान बिहान कोक खान्छ गाइज। हेर्नु न, हामी यहाँ तिनजना गफ गर्दै गाइज। अनि यो नखराको लुगा एकछिनमा देखाउँछु म। हेर्नु न यो मिलीलाई। ए आमा, कत्रो बेर हेरेकी हौ। हामी चाहिँ अब नखराको फोटोसुटको लागि टक्क माथि जाँदैछौँ। अनि त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु हाम्रो नखराको डिजाइन लुगा कस्तो छ भनेर। खोइ त स्ट्यान्ड अनि खालि गाउने तिमी, अनि चप्पल पनि बोका छ, बोका थाहा पनि छैन। त्यो मान्छे छ। खोइ जाऊ चप्पल लगाऊ, म देखाइहाल्छु पहिला। अनि चप्पल लगाऊ न चप्पल। गल्ती गरेपछि त आइहाल्छ त पसिना। यहाँ हेर्नु के गाइज, लुगा यस्तो दामी छ कि गाइज होइन। सो यसको चाहिँ हल्का अलिकति आउनु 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 आउनु, यसको चाहिँ हल्का थोरै अलिकति पैसा चाहिँ अरू लुगाको भन्दा आउनु आउनु बुवा के अरे पैसा चाहिँ हल्का बेसी छ होइन। तर पनि I hope तपाईँहरूलाई चाहिँ मनपर्ने छ होइन। यस्तो राम्रो क्वालिटीमा छ नि गाइज होइन। किनभने हामीले आफै घरमा आफ्नै घरमा चाहिँ होइन आफ्नै मान्छेले चाहिँ कस्टमाइज गर्नुहुन्छ नि त, सिलाउनुहुन्छ, एभ्रिथिङ गर्नुहुन्छ। सो त्यो पनि इफोर्ट हामीले एड गर्नुपर्ने हुन्छ। So keep loving, keep supporting guys. हामी चाहिँ फोटोसुट गर्छौँ अनि do follow on नखरा है त एभ्री वान। नखराको फोटोसुट सकेर अहिले चाहिँ हामीले डिडाको फोटोसुट गर्दैछौँ। डिडाको पनि आधी फोटोसुट गरिसक्यौँ हामीले, छैन मैले देखेको छैन होइन। अनि मलाई भन्दा नि गाइज होइन, यो हेर्नु न कस्तो राम्रो प्यान्ट के डिडामा, ओ my God.
राम्रो ल्याउँछु नि त।
अनि अब ए के राम्रो?
बुढो राम्रो भएपछि सबै चिज।
त्यही त मैले यही भन्नु लाग्थेँ कि बुढो राम्रो भएपछि भन्ला थिएँ, न त तिमीले खास बुढी भएर राम्री भन्छौ भन्ने सोचेको थिएँ। कस्तो कहिलेकाहीँ त मनकै कुरा भन्छ त हौ केटी।
प्रज्वल नै जान्छ। प्रज्वल पनि। अनि त्यो हिजो नखराको लागि फेब्रिक मगाएको थिएँ कि मैले अनलाइन नै मगाएँ, तर कस्तो कलरहरू सबै उल्टो परेको छ। अनि त्यसको लागि चाहिँ अनि हामी मेन चाहिँ एक्सचेन्जको लागि जाँदैछौँ। अनि एक्सचेन्ज अनि अर्को चाहिँ एउटा नयाँ काम छ, अनि प्लस डिडाको पनि केही कामहरू छ। नयाँ काम भन्नुको कारण चाहिँ हामी ब्यागको पनि कलेक्सन्स खोल्न आँटेको छौँ। So I hope you guys सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने होइन। हामी सकेसम्म डिडा कलेक्सन जस्तै रिजनेबल प्राइसमा ल्याउन ट्राई गर्छौँ। सो हजुरहरूको साथ सपोर्टको चाहिँ फेरि एकदमै धेरै जरुरत हुनेछ हामीलाई।
कपाल वेयरमा पनि राम्रै देखाउनु भएको छ त्यस्तै गरी।
कपाल वेयरमा, नखरामा, डिडामा त इमेन्स लभ छ क्या तपाईँहरूको, एकदमै धेरै छ, त्यो त बयान पनि गर्न सकिँदैन। अब यो ब्याग कलेक्सन्समा पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने धेरै ठुलो आश छ हामीलाई होइन। एउटा टिम भएर काम गर्दैछौँ हामी पनि होइन। एउटा टिम पनि राम्रो भएर पनि लाइक जोस आउँछ।
जोस आउँछ क्या?
अनि हजुरहरूको सपोर्टले पनि जोस आउँछ। अनि हामी यसरी नै नयाँ नयाँ अब दसैँ तिहार आउँदैछ, अब नर्मली फ्यान्सी लुगा किन्नेहरूलाई चाहिँ डिडा कलेक्सन्स भइहाल्यो, अलिक ट्रेडिसनल टाइपको किन्ने भयो भने नखरा,
जोडीको लागि किन्ने भने कपाल।
कपाल वेयरको लागि कपाल वेयर डिडा छ होइन। अनि त्यस पछाडि अब ब्याग त बोक्नै पर्यो।
अनि ब्यागहरू चाहियो भनेपछि अब फेरि
लुगा लगाइसकेपछि ब्याग त बोक्नै पर्यो। सो हामी चाहिँ के अरे अल इन वान छौँ क्या अहिले, अल
लाइक तपाईँहरूलाई धेरैतिर भौतारिन नपरोस् क्या गाइज होइन।
Exactly.
तपाईँहरूले जे चाहिन्छ त्यही होइन, फ्युचरमा चाहिँ हामी अरू पनि गर्छौँ होइन। त्यही अनुसारले साथ सपोर्ट माया दिनु होला गाइज।
यस।
पानी नि पर्ला जस्तो छ मौसम, हेर्नु न।
ल गाइज हेर्नु न मौसम कस्तो भएको छ, पानी पर्छ जस्तो छ आज होइन। तर यस्तो चिल्लो रोड देख्दा त विदेशको रोड हिँडे जस्तो लाग्छ कि मलाई त।
चिल्लो गाडीमा।
त्यही माथि यस्तो चिल्लो ब्ल्याकी गाडीमा कि गाइज। ल हामी चाहिँ जाँदैछौँ। लु गाइज भन्दा भन्दै हेर्नु न एकैछिनमा पानी पर्यो कि, पानी पर्नलाई पनि हेर्नु न सेकेन्ड लाग्दैन के फेरि।
केटीको मुडसिङ जस्तो।
सुन्नु भयो नि गाइज, त्यतिकै त गाली खान्छ, खाँदैन नि।
अनि ल भएको कुरा त हो त नि माया, तिमी अहिले एकैछिनमा राम्रो बोल्दैछौ, एकछिनमा अहिले जे नि हुन सक्छ त्यस्तै हो, अहिले एकछिनमा घाम नै गर्न सक्छ।
आमा। What?
तिमी धेरै हल्ला नगर, भ्लग बनाऊ।
सुन्नुभयो नि गाइस?
यहाँ मलाई यहाँ गीत सुन्न कस्तो चलाउन मजा आइरहेछ।
ओ my God, हो र भने आइया।
ए कान फुट्यो, कान फुट्यो मेरो।
प्रज्वल हामी यहीँ लिन्छौँ, यतै कता छ खोइ, कता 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 छ, कता ऊ हाम्रो प्रज्वललाई देख्न सक्नुहुन्छ। Welcome
Thank you भाउजू।
welcome welcome.
Thank you, thank you.
ल गाइस, हामी सँगै जाँदैछौँ।
किनभने अब प्रज्वल पनि डिडा फ्यामिली भइसक्यो नि त।
यस गाइस,
हामी चाहिँ मार्केट पुगिसकेको छौँ, गाडी पार्क गरेर अब जाँदैछौँ। यो चाहिँ हिजो नखराको सामान पनि एक्सचेन्ज गर्नुपर्ने छ। अनि आज चाहिँ हामी तिनजना आएको छौँ। हामी चाहिँ अहिले लस्सी खाँदैछौँ गाइज होइन। खासमा चाहिँ प्रज्वललाई टेस्ट गराउँछु यहाँको लस्सी, प्रज्वललाई कस्तो लाग्दो रहेछ
यहाँको हेर्नु न, यहाँको लस्सी लास्टै मिठो हुन्छ के।
होइन। प्रज्वल चेन्ज गर्नुपर्छ। भयो भयो लस्सी आइसक्यो है।
ल चाखा, कस्तो लाग्यो? मिठो छ? कस्तो छ?
हाम्रो यहाँ ब्याग लिने पनि काम छ, यहीँ बसिसक्यो। चटपटे खाँदैछौँ हामी यहाँ।
3 मिटर मेरोमा त चाहिँ 3 मिटर लाग्छ।
हो र दिपालाई कहाँ कहाँ के के खान मन लाग्छ, अघि चटपटे खायो होइन।
एक प्लेट मात्र ल, सानो सानो है, सानो सानो, एकदम सानो सानो राख्दैन ल।
अनि होइन प्रज्वल, भाउजूको अनेक छ नि त। हामी सामानहरू चाहिँ लिइसकेका छौँ, तर दुइटा कामको लागि आएको, जुन मेन काम हो त्यो काम स्टिल अहिलेसम्म भएको छैन गाई चाहिँ। गर्नुपर्छ होइन प्रज्वल? कस्तो छ प्रज्वल? हान न।
हान्नु नि दाइ पहिला।
होइन होइन, म त नै अहिले त्यहाँ चुइन्छ मायाले अहिले त प्रज्वल।
के हो यत्रो धेरै भारी?
माया तिमीसँग छ अरे नि त चाबी।
अह
तिमीसँग छ, दिउँ।
दे ल ल ए गोजीबाट ल। ल गाइस, बल्ल बल्ल नखराको मात्रै काम सक्यो आज।
आज अर्को मेन अर्को इम्पोर्टेन्ट कामको लागि आएको गाइस, त्यो त कामै भएन।
सबै त्यहीँ के 3-4 घन्टा बस्यौँ है। यस्तो लो टाइम लाग्यो कि यस्तो थकित भइरहेको कि म त यहीँ झक्क भउनु जस्तो भयो। खोइ बडीमा के छैन के छैन, के पुगे छैन के पुगे छैन, टाउको भारी भएको छ। कस्तो भइरहेको मेरो मायालाई चाहिँ?
केही भएको छैन मलाई त, तर ढिला भयो कि आज कामै बनेन। 7:30 बजिसक्यो भने गाइस होइन।
के
अहिले चाहिँ हामी फर्किँदैछौँ।
कामले खुसी भएर निस्केको, अब यस्तै हुन्छ कि एउटैमै टाइम लगाइदियो कि तिनीहरूले ढिला ढिला गरिदिरहेको थियो माया, लास्टै ढिला, त्यही भएर पनि यस्तो भयो। अब प्रज्वललाई छोडेर हामी घर जान्छौँ।
अहिले चाहिँ हामी अब प्रज्वललाई छोड्न आँटेको। अनि अहिले चाहिँ टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ। बाई प्रज्वल भाइ।
Bye bye.
ल राम्रोसँग
Bye Prajwal,
Bye भाउजू।
ल, राम्रोसँग जाऊ ल।
take care.
हुन्छ दाइ।
ल भन ल, के आउँछ रिजल्ट यसो सेयर गर।
छाता।
छाता त्यो ब्यागमै होला, भोलि ल्याइदिउँ।
भोलि भोलि आएर
फेरि भोलि आउनेलाई पानी पर्ला।
के गर्ने, यहीँ आउनु भयो आजको?
ल ल ल, कि लग्ने छाता?
पर्दैन।
ल त्यसो गएँ ल।
हुन्छ हुन्छ, बाई बाई भाउजू।
ल बाई प्रज्वल भाइ।
Bye Prajwal.
ल हुन्छ, बाई भाउजू। भोलि पोस्ट गरिदिनु है भाउजू भिडियो चाहिँ।
ए ल सम्झौला, आज उठ्नै सकेन बिरामी भयो।
ल हस् ल।
हस् हस्।
ल गाइज, अब चाहिँ हामी निस्केको होइन त माया?
ए
ए मैले त 1x बनाएर रहेछु त हौ। ल गाइज, अब हामी पनि जान्छौँ च्याट्ट लगाएर। गाइज अनि एउटा चाहिँ हामीले फेरि पनि एउटा अनाउन्समेन्ट गर्दैछौँ कि होइन, हामीलाई नखराको लागि चाहिँ लुगा सिलाउने मान्छे चाहिँ हामीलाई चाहिँदैछ गाइज होइन, जुन चाहिँ अलिकति एक्सपिरियन्स हुनु पर्यो, अलिकति फास्ट काम गर्ने हुनु पर्यो होइन।
बुटिकमा
अनि जो हाम्रो डिजाइनहरू तपाईँहरूले नखरालाई फलो गर्नुहुन्छ नि गाइज होइन, सो काइन्ड अफ त्यस्तै डिजाइनहरू चाहिँ तपाईँहरूले सिलाउनु पर्ने हुन्छ गाइज होइन। अनि अब तपाईँहरूको काम सकेसम्म चाहिँ हाम्रै यो भनौँ न पेप्सीकोला एरियातिर होइन, गठाटार एरियातिर भएको अझ राम्रो होइन।
तर इनकेस if तपाईँहरू टाढाको हुनुहुन्छ अथवा भनौँ न त्यो भनेपछि त्यसमा पनि केही सोच्न सकिन्छ होइन। यदि तपाईँहरू त्यस्तो एक्सपर्ट अथवा तपाईँको मम्मीहरू अथवा तपाईँको बुवा कोही आफन्त रिलेटिभ्स कोही हुनुहुन्छ भनेपछि प्लिज मलाई इन्स्टामा डिएम गर्न सक्नुहुन्छ तपाईँहरूले।
मैले बनाएको त्यही हिजो परेको दाल थियो, बिहानको त्यो
अरू कसैले डिएम रेगा दिपाले डिएम गर्नुभन्दा पनि मलाई डिएम गर्नु होला गाइस, किनभने रेगा पनि इन्स्टामा त्यति एक्टिभ हुँदैन, दिपाले झन् इन्स्टै खोल्दैन।
तर फास्ट सिलाउने चाहियो है फेरि, एक्सपिरियन्स।
सो डाइरेक्ट मलाई मिस्टर भित्रीको अकाउन्टमा चाहिँ डिएम गर्न सक्नुहुन्छ। मेरो लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ इन्स्टाग्रामको होइन।
खै मलाई तरकारी खै त तरकारी
अनि बाँकी हामी कलमै कुरा गर्नेछौँ। अनि अरू के थप्नु छ माया?
त्यही हो, हामीलाई चाहिँ मेन चाहिँ एक्सपिरियन्सवाला चाहिएको हो होइन। एक दुईवटा सिलाउँदै यसो आफूलाई खर्च भन्ने तरिकाले चाहिँ नआउनु होला है।
त्यस्तोवाला चाहिँ होइन है।
हामीलाई चाहिँ अलिक एक्सपिरियन्स, अर्डर आउँदा चाहिँ एकदम फास्ट सिलाउने मान्छे चाहिएको छ हामीलाई चाहिँ। सकेसम्म एक्सपिरियन्स प्लस अलिक सिलाइमा चाहिँ फास्ट।
ल गाइस त्यही हो होइन, त्यो अनुसारले चाहिँ हामीले टेस्ट गर्नु होला है त। अनि मम्मीले आज तरकारी बबाल बनाउनु पर्छ आज त।
जाबे साले ड्याडीले भनेर मम्मीले त आज के गर्नै होला।
ए ड्याडीले हो? ए सो सरी my dad. ऊ ड्याडीले गाली गर्नुभयो, घाँटी अड्क्यो मेरो।
नभए खाँदा खाँदै बोल्छौ अनि त्यही त हो।
यिनीहरूको दाल बनाएँ।
तपाईँले सराप्नुभयो के
अलिक चर्को छ क्या हो
होइन, मिठो छ।
तरकारी?
छैन, चर्को यो खोल नि।
कि दालमा हाले, दालमा चर्को हालेको छ क्या मैले?
दालमा हल्का छ बेसी
हो, यसले त पायो भने अब उयो हो क्या।
उयो हो होइन त,
होइन,
छ हल्का छ मम्मी, छ छ। ल गाइस
बिहानको दाल र साँझको मिसाइदियो।
अहिले हालिदिएको क्या
दालमा त मैले नुनै हालेको छैन। आफूमा आउने बेला बसालिसक्नु
ले
सम्झिनु हो। अनि त्यो टटपट पारेर पानी मात्रै हालेँ मैले।
आज त म सुक्खा खाइदिन्छु।
बिहानको दाल पनि
यसमा धनियाँ छर्किनु पर्ने नि मजा आइहाल्छ यार अझै
हालेको सब। यहाँको धनियाँ कहाँ बास्ना आउँछ, बास्ना आउँदैन।
बास्नै आउन्न कुरा त सही हो।
धनियाँ त
हाम्रो त्यो जाडो महिनामा बेला त्यो
नखाने तपाईँहरू यो?
नल्काको छेउबाट मम्मी धनियाँ तान्दाखेरि यति मजा आउँछ टिपेर, ओ my God, हर हरि बास्ना आउँछ यार त्यो त।
के एउटा पनि
देखाएको छु नि त्यस्तो धनियाँ कहिले देखाएको छैनौ? अनि ढकेली गएको बेला चाहिँ के देख्थ्यौ त? घोङ्गा। त्यत्रो मैले थम्बनेल नै बनाएको थिएँ दिपाली यहाँ
अनि हामी अहिले जाँदा पनि बारीको धनियाँ टिप्न पाउँदैनौँ है अब।
पाउँछ अब।
आन्टीको छरेको होला न छर्छ।
कसले लगाइदिन्छ आन्टीहरू त
ए अँ यसपालि त अब कोही छैन घरमा। यहाँ त्यो पनि तिमी टेन्सन नलिऊ न, पाइहालिन्छ नि। तिमीलाई मामा घर गएर पनि टिपाउँछु म धनियाँ।
मामा घरमा त सब्जीहरू रोप्नुहुन्छ है बेच्नलाई पनि।
अब दसैँमा गएपछि छोरी, दसैँमा गएपछि धनियाँ पनि लाइन्छ, काउली पनि लाइन्छ, साग पनि लाइन्छ, सबै लाइन्छ।
मामाहरूले हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने है हेर्नु।
अनि माघमा खान पाइन्छ, तिहारमा खान पाइन्छ।
मैले तेरो कपाल हेरे अब खासमा तँलाई हेरे होइन नि।
ए अँ, त्यो पनि हो।
अब अहिले पानी परे परे पनि छ, तरकारी पनि हुँदैन हेर, होइन?
अँ।
उतातिर धेरै पानी पऱ्यो भने तरकारी हुँदैन के।
9:30 बजेको छ गाइज होइन। अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु अनि सुत्छु गाइज। भोलि फेरि हामी त्यो खासमा ब्याग पनि लिन जाने भनेको थियो अनि नखराको एक्सचेन्ज गर्नुपर्ने थियो गाइज होइन। तर अब ब्याग चाहिँ हामीले आज के पनि गर्न पाएनौँ किनभने मार्केट क्लोज हुन आँटिसकेको थियो, होइन अलमोस्ट क्लोज भइसकेको थियो। अनि हामीसँग अप्सन पनि थिएन। सो हामी चाहिँ सरासर हामी घर नै आयौँ। सो यसको लागि चाहिँ हामी भोलि फेरि जानेछौँ। अनि त्यही हो। अनि अब फटाफट भिडियो एडिट गरेर सुत्छु पनि गाइज, 9:30 बजिसकेको छ। भोलि फेरि काम गर्नुपर्ने हुन्छ गाइज होइन। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेर्न मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Take care, peace.